सबैलाई नमस्कार, म अर्जुन भुसाल। अहिले सानो नानी नै होला पक्कै पनि हैन, नानी अहिले अल्पत्र अवस्थामा यहाँ भरतपुर थानिचोक लक्ष्मी ग्रुप एन्ड ट्रेडिङ प्रालीको यो अफिसमा एकजनाले यहाँ देख्नु भएछ, उहाँहरूको यहाँ स्टाफ साथीले त्यसपछि लिएर आएर यहाँ राख्नु भएको छ। अहिले अल्पत्र अवस्थामा फेला परेकी नानीको परिवार, आफ्ना आफन्तीहरू अहिले आफ्नो छोरी हराइसकेपछि खोजीमा पक्कै पनि हुनुहुन्छ होला। पछिल्लो समय हरेक दिन भरतपुर आसपासमा धेरै बालबच्चाहरू हराइरहेका छन्। कोही उतिखेर फेला पर्छन्, कोही फेला नपर्ने केही बेरपछि फेला पर्छन्। तर यो अवस्थामा परिवारले अलिक ख्याल गरिदिनु पर्यो। यो बच्चाले अब के भन्ने, केही भन्ने अवस्थै छैन। नानु हेलो, नमस्कार नमस्कार नमस्कार, तिम्रो नाम के हो? ल भन त, नाम के हो भन त, नाम के हो भन न। कसले भेट्नु भएको थियो?
हाम्रो राजन पौडेल भन्ने
नमस्कार है, हजुरको शुभ नाम?
मेरो सरोज बस्नेत।
सरोज बस्नेत है।
हजुर हजुर, मैले फोन गरेको छु।
फोन गर्नुभएको थियो हजुरले, कसरी आइपुग्यो यहाँ? ल भनिदिनु त थोरै, यता आउनुहोस् त।
यहाँ यो मेन बाइपास रोडमा चाहिँ नानी एउटा चाउचाउको नुन बोकेर चाहिँ यता र उता हिँड्दै रहेछ।
ए
अनि त्यसपछि गाडीहरूले हान्छ कि कसैले लाग्छ कि भनेर अनि हाम्रो एकजना कस्टमर सरले चाहिँ यहाँ ल्याएर छोडिदिनु भयो।
हो नि हो नि,
फेरि अब यत्तिकै छोड्ने कुरो त भएन।
ए हजुर कस्टमरले पो देख्नु भएको रहेछ।
हजुर, अनि यत्तिकै छोड्ने कुरो त भएन।
ए छोड्ने कुरो,
अनि फेरि कसलाई सम्झौँ भने हजुरलाई सम्झौँ भनेर अनि त्यसपछि हजुरलाई कल गरेको मैले।
धन्यवाद सर, एकदमै आभारी छु। यसो उति कति बेर देखेर चाहिँ कसैले थाहा भयो र अरूले थाहा पाउनु भएको रहेछ?
अरूले कसैले त्यस्तो बिना देखेन, हामीले अगाडितिर सोध्यो अलिअलि मान्छेलाई, अनि कसैले पनि चिन्नु हुँदो रहेछ।
ल एकदमै यी नानीलाई चिन्ने उहाँको परिवार, आफ्ना आफन्तीहरू जो भरतपुर आसपासमा अहिले आफ्नो बच्चा हराएर चिन्तामा हुनुहुन्छ भने तपाईँहरूको बच्चा यहाँ थानी चोकमा फेला परेको अवस्था छ। एउटा यो व्यावसायिक सँगसँगै सामाजिक मन राख्ने अग्रजहरूले अहिले खबर गरिदिनु हो। लक्ष्मी ग्रुप एन्ड ट्रेनिङ प्रालीमा रहनुहुने सबै यहाँको टिमलाई म मनैदेखि धन्यवाद दिन चाहन्छु। आज हामीले आफ्नो ठाउँबाट गर्ने सामाजिक कर्म यही नै हो। आज एउटा कस्टमरले अल्पत्र अवस्थामा त्यहाँ देख्नुभयो, यहाँ ल्याइदिनु भयो, उहाँहरूले हामीलाई खबर गर्नुभयो, हामी आयौँ, हामीले अब परिवार खोज्न प्रयास गर्छौँ। म फेरि पनि आग्रह गर्छु, यो उमेरका सानसाना बच्चा बच्ची कहाँ हिँड्ने, के गर्दैछन् भनेर अलिकति परिवारले ख्याल गर्नु पर्यो। अब हाइवे हो, आज एउटा गाडीले छ्यास्स लाग्ने बित्तिकै के हुन्छ? त्यस कारणले भोलि धेरै क्षति हुने अवस्था रहन्छ। आज कसैको छोरी होलान्, कसैको परिवारको एउटा भविष्य होला, कोही आमाले दुःख गरेर आज एउटा सन्तान जन्मियो भन्ने कुरामा कति खुसी हुनुहुन्छ। सायद अहिले उहाँहरू यो हराएर पनि चिन्तामा हुनुहुन्छ होला। यदि कहीँ कतैबाट हामीलाई हेर्दै हुनुहुन्छ भने हाम्रो नम्बर 9855051341, 9801564807, 9801564808मा फोन गरेर आफ्नो बच्चा लिन पनि आउन आग्रह गर्छु। र फेरि पनि भन्छु, आफ्ना बालबच्चाहरू ख्याल गरौँ, घरमा भएका मानसिक बिरामीहरू ख्याल गरौँ, कसरी हुन्छ आफ्ना परिवारका मान्छेहरू कतै हिँड्छन् कि, सानसाना बच्चा बच्ची हिँड्छन् कि भनेर ख्याल गरौँ। त्यस कारणले भोलि हुने ठुलो क्षतिबाट आज नै हामी सचेत रह्यौँ भने भोलि त्यो दुर्घटना नहुन सक्छ। त्यस कारणले यी नानीको परिवार, कोही आफ्ना आफन्तीहरू, बच्चालाई चिन्ने कोही कोही हुनुहुन्छ भने हामीलाई खबर गर्न आग्रह गर्छु। फेरि पनि यहाँ रहनुहुने सबैलाई धन्यवाद। मलाई खबर गरिदिनु हुने सरलाई पनि मनैदेखि धन्यवाद, तपाईँहरूको टिमलाई धन्यवाद। हामीले गर्ने एउटा मानवीय कर्म यही नै हो, एउटा पुनित कर्मका लागि उहाँहरूप्रति म मनदेखि सम्मान गर्छु। यो म्यासेज सबैतिर प्रवाह होस्। नमस्कार। ल एकदमै यी नानीलाई चिन्ने उहाँको परिवार, आफ्ना आफन्तीहरू जो भरतपुर आसपासमा अहिले आफ्नो बच्चा हराएर चिन्तामा हुनुहुन्छ भने तपाईँहरूको बच्चा यहाँ थानी चोकमा फेला परेको अवस्था छ। एउटा यो व्यावसायिक सँगसँगै सामाजिक मन राख्ने अग्रजहरूले अहिले खबर गरिदिनु हो। लक्ष्मी ग्रुप एन्ड ट्रेनिङ प्रालीमा रहनुहुने सबै यहाँको टिमलाई म मनैदेखि धन्यवाद दिन चाहन्छु। आज हामीले आफ्नो ठाउँबाट गर्ने सामाजिक कर्म यही नै हो। आज एउटा कस्टमरले अल्पत्र अवस्थामा त्यहाँ देख्नुभयो, यहाँ ल्याइदिनु भयो, उहाँहरूले हामीलाई खबर गर्नुभयो, हामी आयौँ, हामीले अब परिवार खोज्न प्रयास गर्छौँ। म फेरि पनि आग्रह गर्छु, यो उमेरका सानसाना बच्चा बच्ची कहाँ हिँड्ने, के गर्दैछन् भनेर अलिकति परिवारले ख्याल गर्नु पर्यो। अब हाइवे हो, आज एउटा गाडीले छ्यास्स लाग्ने बित्तिकै के हुन्छ? त्यस कारणले भोलि धेरै क्षति हुने अवस्था रहन्छ। आज कसैको छोरी होलान्, कसैको परिवारको एउटा भविष्य होला, कोही आमाले दुःख गरेर आज एउटा सन्तान जन्मियो भन्ने कुरामा कति खुसी हुनुहुन्छ।